कुसुम नानीले कृषि विषय पढेर कृषि विशेषज्ञ भई भने हामी गाउँलेहरूलाई उनले जति चेतना दिएकी थिइन् त्योभन्दा अझ बढी दिन्छन्। योभन्दा ठुलो खुसीको कुरो के हुन्छ लु भन्नुहोस् त।
म अबुझ अज्ञानीले चित्त बुझाएर बस्नु बाहेक अरू बाटो नै के छ र दाइ?
चैत वैशाख महिनामा चम्चुर, पालुङ्गो, जिरीको साग, ब्रोकाउली पनि रोप्न सकिन्छ।
धेरै कुरा पो जानिसक्नु भएछ त भाउजूले।
त्यो बेर्नामा किरा पनि लाग्न सक्छन्, त्यसको नियन्त्रणमा पनि ध्यान देऊ है।
हुन्छ काका, हुन्छ।
तिमी सहर जाने भनेको होइन?
हो काका।
कहिले जाने भयो?
पर्सितिर जाने भयो। म काकालाई नभेटी त कहाँ जान्थेँ र? आज दिउँसोतिर काकाकोमा आउँछु भन्ने सोचेकी थिएँ, काका आफै आउनुभएछ।
आखिर तिमी मलाई छोडेर जाने नै भयो होइन?
तपाईँ पनि केटाकेटी जस्तै हुनुहुन्छ। म सधैँको लागि सहर जान लागेको हो र? फेरि तपाईँले नै भन्नुभयो होइन, तिमीले पढेर ठुलो मान्छे बन्नुपर्छ भनेर। किन यसो गर्नुभएको?
म तिमी पढेर धेरै ठुली मान्छे भएको हेर्न चाहन्छु, तर तिमीलाई आफूबाट अलग भएको सहनै सक्दिनँ म। अनि म के गरौँ त?
तपाईँ यसरी रुनुहुन्छ भने म त जान्न है फुपू, मैले भनिदिएको छु नि।
होइन होइन, तिमी जाऊ, मलाई मेरै अवस्थामा छाडिदेऊ। म तिमी धेरै ठुली भएको हेर्न चाहन्छु।
ए फुपू, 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 त्यसो भए नरुनुहोस् न त।
भान्जी, पसलमा तिमी एक्लै हो? भिनाजु हुनुहुन्न?
बुवा एकैछिनमा आउँछु भनेर जानुभएको छ, बसौँ न मामा। अनि यो क्यान बोकेर कता नि?
आजभोलि गाई पाल्ने गरेको छु अनि दुध बेचेर आएको। भिनाजुसँग अलिकति काम थियो, कति बेला हुन्छ कुन्नी?
मलाई भन्दा हुन्छ भने भन्नुहोस् क्यारे मामा।
तिम्रो विद्यार्थीसँग गर्ने कुरा होइन यो, कृषि व्यवसायको कुरा हो।
ए मामा पनि हामी विद्यार्थीले चाहिँ कृषिको कुरै जान्दैन भन्नुभयो कि क्या हो? म पनि त किसानको छोरी हो, धेरै थोरै मलाई पनि त थाहा छ नि।
तिमीले जान्दैनौ भनेर मैले कहाँ भनेको छु र?
के कुरो हुँदैछ मामा भान्जीको?
हो गरेँ भिनाजु।
भाग्य भान्जी, बस बस बस। श्री रामजीको कृपाले हरेक चिज भरिपूर्ण होस् हाम्रो साला बाबुको। अनि आज कसरी बाटो बिराएर आयो? तिमी त केही काम नभई पस्ने मान्छे त होइनौ। छोरी, 2 कप चिया बहुत अच्छा चिया बनाऊ, एउटा तिम्रो मामालाई एउटा तिम्रो बाबालाई। ल जाऊ। जय रामजी की।
भिनाजु, माछा पालन गर्दा कस्तो हुन्छ, कति फाइदा हुन्छ?
बहुत अचम्मको कुरा गरे तिमीले पनि। हामी त जन्मजाते व्यापारी मान्छे, तराजुको कसम फाइदा नहुने काममा त यो नागेश्वर व्यापारीले कहाँ हात हाल्छ? त साला बाबु, गाई पालन राम्रो भएन कि क्या हो?
राम्रो मात्र होइन, असाध्यै राम्रो भइरहेछ। दुध बेचेर जम्मा भएको पैसाले अब कृषि व्यवसाय गरौँ कि भनेर सल्लाह लिनुको लागि आएको थिएँ भिनाजु।
हेर साला बाबु, म कृषि व्यवसायको बारेमा त्यति धेरै कुरो त जान्दिनँ, जति कुरो जानेको छु त्यति कुरो तिमीलाई बताइदिन्छु।
मसँग केही पैसा छ, सहकारीले पनि ऋण दिन्छ भन्ने सुनेको छु। मैले अब के व्यवसाय गरौँ त भिनाजु?
यस विषयमा चाहिँ साला बाबु एकचोटि कृषि विशेषज्ञसँग सल्लाह लिन बहुत राम्रो हुन्छ। हिँड न त, मैले चिनेको पनि छु, तिमीसँग गफ पनि गराइदिन्छु।
अनि अन्तमा निर्णय गर्ने चाहिँ तिमी आफैले हो फेरि।
जाउँ त बिनाजु।
अच्छा जाऊ। छोरे, तिमीले चिया बनाउनु त बहुत टाइम लगायो। अच्छा ठिक छ, म तिम्रो मामालाई कृषि विशेषज्ञका भेटाएर आउँछु, अनि आएपछि चिया होला है। ल एकछिन हेर्दै गर ल।
ल भान्जी, म लाग्यो अहिले आएर बसौँला।
ल।
हाम्रा बालाई पनि कहिले कृषि कहिले व्यापार, फुर्सदै नहुने।
ओहो हरिश्चन्द्रजी नमस्कार है।
ओहो कृष्णजी नमस्कार।
अनि के छ हौ खबर खबर? आजभोलि त तपाईँको नाकमुखै देखिँदैन, कतातिर व्यस्त हुनुहुन्छ?
नयाँ जोगीले बढी खरानी घस्छन् भन्ने कुरा त सुन्नुभयो होला तपाईँले। अब म परे नयाँ किसान, बिहानदेखि बेलुकासम्म यही खेतीपातीमै लागिरहन्छु। हेर्नुहोस्, अब मौकाले तपाईँ भेट्नुभयो यहाँ। अनि कृष्णजी, तपाईँ आउँदाखेरि यो फार्मको पुछारमा त्यो मकै खेती देख्नुभयो कि भएन? हो, त्यो पनि मैले गरेको हो। अब त्यो मकै खेतीमा त्यहाँ गोडमेल गर्ने बेला भएको रहेछ, त्यसलाई पनि गोडमेल गरेँ। अनि यसो यो आलुलाई पनि गोडमेल गरौँ, यसो हेरौँ भनेर चाहिँ यहाँ आएको। अनि एउटा कुरो थाहा छ कृष्णजी तपाईँलाई, यो बेमौसमी मकै खेतीलाई सिँचाइ पनि गर्नु पर्दो रहेछ नि।
म तपाईँभन्दा धेरै पहिलेदेखि खेती किसानी गरेको मान्छे, अहिले आएर तपाईँले मलाई पनि उछिन्ने हुनुभयो है।
ठट्टा नगर्नुहोस् न कृष्णजी, कृषि प्रदर्शनी मेलामा उत्कृष्ट कृषक घोषणा भएको व्यक्तिलाई म जब नयाँ किसानले उछिन सकुला र?
नसक्ने भन्ने कुरै छैन, सबै कुरो मेहनत र जाँगरमा भर पर्छ।
तपाईँको मुखमा दुध र भात कृष्णजी। अनि भन्नुहोस्, के कति कामले यहाँसम्म आउनुभयो?
होइन, त्यस्तो त केही पनि थिएन। भोलि कुसुम पढ्नको लागि सहर जाने अरे, अनि त्यही भनौँ भनेर तपाईँलाई खोज्दै हिँडेको नि।
ए भोलि नै जानुहुने भएछ? अब बिदाइ गर्न त जानै पर्ला नि। कुसुमजी र म बिचमा पनि झन्डै झन्डै असमझदारी भएको कि।
समय र परिस्थिति अनुकूल नहुँदा त्यस्तो हुन्छ। हाम्रो गाउँघरमा त्यस्तो प्रतिकूल परिस्थितिलाई दशा लागेको भन्छ।
दशा मात्र होइन हेर्नुहोस्, झन्डै महादशै लागेको नि। तपाईँ नभइदिनु भएको भए त्यो बेला त निकै नराम्रो नै हुने थियो। जे होस्, कुसुमजी मेहनती र असल हुनुहुन्छ।
तपाईँले जति नै व्याख्यान गरे पनि भोलि उनी गइहाल्छिन्, बिदाईका लागि जाने होइन त?
जाने मन त थियो हेर्नुहोस् कृष्णजी, मेरो उपस्थिति उहाँलाई त्यति राम्रो लाग्दैन। खै जाउँ कि नजाउँ?
किन त्यसो भन्नुभएको? वनको बाघले खाओस् कि नखाओस्, मनको बाघले खान्छ भनेको यही हो। तपाईँलाई कुसुमसँगको पहिलो भेटले नै तर्साइदियो। त्यस्तो केही अप्ठ्यारो मान्नु पर्दैन, जानुपर्छ। अब भोलि उनी जाँदैछन् भनेपछि त जानु पर्यो नि।
खै कृष्णजी, म चाहिँ नजाउँ क्यारे, बरु मैले सोधेको छ भनिदिनु होला।
होइन, हुँदैन हुँदैन, जानै पर्छ भोलि। अब भोलि 9-10 बजीतिर जाने कुरा छ। म तपाईँलाई तपाईँकै घरमा लिन आउँछु, नाइटी नभन्नुहोस् नि।
खै
कुसुम, ए कुसुम, कति बेर लगाइरह, आउनु, ढिलो भइसक्यो भन्ने अघि चाहिँ। अब अहिले आफै के अलमल गरिरह। यो केटीले खालि मलाई सताउनेदेखि केही जानेको छैन। कुसुम,
आइ हो फुपू, कति कराइरहनु भएको छ, दिनु म झोला बोक्छु।
तिमीलाई चाहिने कागजपत्र त सबै हाल्यौ नि होइन?
सबै हालिसकेँ।
तै पनि सम्झ है, अप्ठ्यारो पर्ला फेरि।
अनि फुपू, हिजो त तपाईँले खुब फुल टिका माला लगाएर बिदाई गर्छु तँलाई साइडसँगले भन्नुहुन्थ्यो त, खोइ त आज त मभन्दा आफै अगाडि हुनुभएछ।
हेत्तेरी, मैले भुसुक्कै बिर्सेछु। ल यो समात त, मैले बनाएर ठिक्क बाहिर राखेको, म ल्याइहाल्छु। ल पछि
फुपूको पनि म जाने कुराले सुद्धि नै हराइसक्यो, खालि बिर्सेको बिर्से गर्नुहुन्छ।
टिका बनाएर राखेँ अरे, जाने बेला झन्डै टिकै नलागिकन पठाएको। मेरो शुद्धि पनि ल म लगाइदिन्छु टिका। मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनोहरि। पढेर धेरै ठुलो नाम कमाउनु मेरो आशिष लागोस् मेरी छोरीलाई।
तपाईँको आशिष लाग्छ फुपू, तपाईँको मनोकामना हाम्रो कुसुमजीले पुरा गर्नुहुनेछ।
ए तपाईँहरू
बिदाईको लागि आएका नि, झन्डै ढिलो पो भएछ है हरिश्चन्द्रजी।
त्यही त,
अब कुरा मात्रै गर्ने कि बाटो पनि लाग्ने? ल म यो थाली राखेर आइहाल्छु है।
छिटो आउनुहोस् है फुपू।
ल ल ल्याउ झोला, म बोक्छु। ल जाउँ।
जाउँ न त जाउँ, बस पार्कसम्म हामी पनि जान्छौँ नि, होइन त कृष्णजी?
हो जाउँ जाउँ,
साइतको बेला घरसम्म त आइहाल्नुभयो, फेरि बस पार्कसम्म जाने कष्ट किन गर्नुहुन्छ?
हामीलाई केही आपत्ति छैन, हामी तपाईँलाई बस चढाएरै फर्किन्छौँ नि, हुन्न?
मैले भनिहालेँ नि कृष्णजी, पर्दैन भनेर। जाउँ फुपू।
यही भएर म जान्न भनेको थिएँ कृष्णजी तपाईँलाई। तपाईँकै करले गर्दा म यहाँसम्म आइपुगेँ। आज फेरि एकपटक आफैसँग आफै देखेर लज्जित हुनु पर्यो।
हेत्तेरिका, कस्तो कुरा गर्नुहुन्छ हरिश्चन्द्रजी तपाईँ? उसलाई पनि त घर छोडेर जाँदाको पीडा त धेरै भएको छ नि, कि छैन भन्नुहोस् त?
जीवन हो धरती नठान्नु अर्ती,